राधे। सम्पूर्ण भक्तहरूलाई स्वागत छ। फेरि पनि हामी आज अष्टम दिवसको यस पावन सत्रमा श्री स्वस्थानी माताको अष्टम अध्यायको श्रवण गर्न गइरहेका छौँ। सम्पूर्ण भक्तले एकचित्त मन बनाइकन स्वस्थानी माताको ध्यान गर्नुहोला। चन्दन अक्षता पुष्प हातमा लिएर ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियां वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। बोलिए भक्तवत्सल भगवान को जय, श्री स्वस्थानी माता को जय होस्। हिजो हामी श्री स्वस्थानी माताको व्रतकथाको सप्तम अध्याय श्रवण गरेका थियौँ, जहाँ यज्ञ विध्वंस गर्न आएका महाकाली र वीरभद्रले 33 कोटी देवतालाई हाहाकार बनाई विष्णुको सुदर्शन चक्रलाई आफ्नो मुखमा लिइसकेपछि भगवान विष्णुले आफ्नो सुदर्शन चक्र झिकेर आफ्नो वैकुण्ठ लोक धाम जानुभयो भन्ने श्रवण गरेका थियौँ। आज अष्टम अध्याय आठौँ अध्याय श्रवण गर्न गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, एक गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्तको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रलाई विष्णुले खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हामी क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशामा भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नाग झैँ निश्वास फेरि वर्षाकालको मेघ झैँ गर्जे झैँ गर्जे तत्काल दक्षको टुप्पी समाति भूमिमा ढालले बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न, त्यो बौलाहा हो, त्यो उसलाई नडाके पनि के होला भने त्रिलोकका ईश्वरको निन्दा गरिस्। अब यस बखतमा तेरो रक्षा गर्न तेरा ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचाउन सक्छस् भने बचा, तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, विषमज्वर र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र भनी ससम्मान वीरलाई वीर यस संसारमा हुनु दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको ठाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्य कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्, तिनीलाई कुनै चेष्टा थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनु अवश्य। हे वीर, आफू सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, देव महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिवजी भने पनि तिमी नै हो। हे भक्त वत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको देखि इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष गरिदिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूको त्यस्तो आग्रह गरेको र वीरणीले चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ फर्के। वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अथवा यो पशु हो, यसैले पशुको टाउको जोरिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरवरिणले भन्छन् हुन्छ, अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकेको बोकाको टाउको मगाए पछिल्लातिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष माने छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको सम्हार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दे भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाश पुगी शिवजीलाई दण्डवत प्रणाम गर्दा भए। हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारे देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाइ आएँ भनी बिन्ती गरेर महादेव प्रसन्न भए। हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापति यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, हा सती, कैलाश शून्य तुलाई मलाई एक्लै छाडेर कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेता आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखाङ्गी बसेर मैले भनेका कथाहरू पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, ए म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दानाका जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यौ। हे प्यारे, मेरो खाने वस्तु भनेर विष भाङ्ग धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरिराख्दथ्यौ। अब को राखिदेला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यस्ता अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठीमा बोकी बौलाहा जस्ता भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवको पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भएनन्, केवल निदाएकी जस्ती भएर मात्र रहिन्। यस्ता प्रकारले अष्टम अध्याय यही सम्पूर्ण हुन्छ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वरे व्रत कथायां दक्ष यज्ञ विध्वंस वर्णनम नाम अष्टमोऽध्यायः। श्री भक्तवत्सल भगवानको जय होस्, उमाशंकर भगवानको जय होस्, सती महादेव भगवानको जय होस्।